पनि रहँदै आएको छ। र विनोदजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you SBG.
नमस्कार हजुर।
अन्तर्वार्ताकोमा तपाईँले चाहिँ इन्भाइट गरिदिनु भएको।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु अहिले, भोलि चुनाव छ है, माहौल तातिरहेको छ।
एकदमै खुसी हुनुहुन्छ नि, जित पक्कै पनि निश्चित छ भनेर हो?
होइन, यस्तो हामी सामाजिक काम गर्न आउने सबैको त जित त भनेको चुनावमा होमिनु नै जित हो जस्तो लाग्छ, किनभने एउटा राम्रो मन लिएर समाजसेवा गर्छु भनेर अगाडि आउनु नै एउटा मलाई त एउटा आफ्नै जित पहिले भइसकेको जस्तो महसुस हुन्छ। निर्वाचनमा होमिनु नै मेरो जित।
हजुर, र भोलि चुनावको लागि चाहिँ तयारी भइसकेको अवस्था हो पूर्ण रूपले? अस्ट्रेलिया तयार छ? अस्ट्रेलियामा रहेका नेपाली वासीहरू?
अस्ट्रेलिया तयार छ, म पनि तयार छु, सब तयार छ भोलि इलेक्सनलाई।
र कुन कुन सिटीबाट, कुन कुन सिटीमा कहाँ कस्तो किसिमको एरेन्जमेन्ट छ अहिले, त्यो बताइदिनुहोस् कसरी अलिकति यो विषयमा डिटेल।
यस्तो छ, अहिले तपाईँको चाहिँ नि अस्ट्रेलियाका हरेक राज्य र चाहिँ स्टेट र टेरिटोरीहरूमा चाहिँ नि तपाईँको इलेक्सन हुँदैछ।
हजुर।
त्यसमा चाहिँ नि भोलिको दिनमा भोलि चाहिँ जुन जुन सानसानो रिजनल एरियाहरूमा चाहिँ अनलाइन भोटिङ सिस्टम छ भने अलि ठुलो अलिकति धेरै मतदाता भएको ठाउँमा चाहिँ पोलिङ बुथ नै राखिँदैछ। सिडनीमा हुँदैछ, ठुल्ठुला सहरहरू मेलबर्न, पर्थ, एडिलाइड, डार्विन, ताजमानिया, यता त्यो सबैतिर हुँदैछ। So it's a big day for Australia tomorrow.
Okay, र चुनाव को मिति लगभग नजिकियो भनौँ, अब भोलि छ होइन, र अस्ट्रेलियाका समस्याहरू जिउका त्यो अहिले पनि छँदैछन् र एनसीसी अस्ट्रेलियाका विगतका प्रतिनिधिहरू पदाधिकारीहरूले पनि त्यति एउटा सोचे अनुसारको काम गर्न सकेन भन्ने गुनासो पनि आइरहेको छ।
हजुर।
साझा सङ्गठनको रूपमा अस्ट्रेलियामा स्थापित हुन सकिरहेको छैन। हुन त विश्वकै कुरा गर्दा अन्य राष्ट्रहरूमा पनि त्यही नै हो समस्या। त्यहाँको बारेमा चाहिँ किन साझा सङ्गठन बन्न सकेन अहिलेसम्म?
होइन, यसो छ, तपाईँको सङ्गठन ठुलो हुँदै गर्दाखेरि मान्छेहरूको एउटा चाहिँ नि कस्तो हुन्छ भने त्यसप्रतिबाट आशा भरोसा धेरै हुन्छ होइन। धेरै कुरा आश गरिसकेपछि कतै न कतै केही न केही कुरा सानो कुरामा चित्त दुखिहाल्छ।
हजुर
त्यो चित्त दुखेको कुरालाई चाहिँ समेट्न नसकेको चाहिँ भन्न सकिँदैन। हो, सबैको साझा हो। त्यो हुँदै हुँदै गर्दा पनि अझै समस्या धेरै छन्, कसरी चाहिँ एड्रेस गर्ने त्यो कुरालाई मिलाएर लानुपर्छ जस्तो लाग्छ।
हजुर, नेपालीद्वारा नेपालीका लागि होइन मुख्य नारा,
हजुर, एनआरएन खुल्दाखेरिको नारा
नारामा मात्रै सीमित हुने त होइन।
यो तपाईँ आफै पनि एनआरएन हुनुहुन्छ है, तपाईँलाई पनि राम्ररी थाहा छ। यो चाहिँ नि भइपरि आउँदा सबै कुरामा चाहिँ नि एनआरएन अलरेडी सधैँ नेपालीको साथमा, हाम्रो देशको साथमा, देशलाई दुख्दा देशसँग रोएको छ, देश हाँस्दा देशसँगै खुसी भएर हाँसेको छ भनेपछि एनआरएनले धेरै नै ठुलो राम्रो चाहिँ कामहरू गरेको छ मलाई थाहा हुन्छ।
हजुर
त्यही भएर पनि मैले आफूलाई चाहिँ यो एउटा यो राम्रो एउटा सङ्गठनमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्मेलन के अरे सम्मिलित भएर काम गर्ने इच्छाका साथ म पनि अगाडि आएको छु।
हजुर, र आफै तपाईँ आफै पनि आमाले बोलाउनु भयो भन्ने अभियानको प्रमुख पनि हो विनोदजी। एउटा विभिन्न ठाउँहरू, विभिन्न देशहरू पनि घुम्नु भएको छ, युवाहरूको भावना बुझ्नु भएको छ।
हजुर हजुर
अस्ट्रेलियाको अहिलेको चुनावमा युथ क्यान्डिडेटको रूपमा उठ्नुभयो, तर आफ्नो कार्यकालमा म यो गर्छु भन्ने त एउटा तपाईँसँग त्यो रोड म्याप त होला नि, बताइदिनुहोस् के के छ तपाईँसँग स्पष्ट भिजन?
हजुर, डेफिनेटली एजेन्डा। तपाईँ हामी जतिको मान्छे एउटा एजेन्डा बिना निर्वाचनमा होमिन्छौँ भने त्यो त समाजको लागि सबैभन्दा ठुलो दुर्घटना हुन्छ। त्यही भएर म आउँदै गर्दा म एजेन्डाका साथ आएको छु। मैले चाहिँ नि आफ्नो एक कार्यकाल 2 वर्ष 3 काम भन्दै मेरो आफ्नो चाहिँ मेनिफेस्टो 1 2 3 भनेर बनाएको छु। त्यो भनेको चाहिँ नि पहिले एउटा एउटा कार्यकाल भयो 2 वर्ष र 3 काम। 3 काममा चाहिँ के हुन्छ भने तपाईँको मेरो अरू त अब एनआरएन अस्ट्रेलियाले अहिलेसम्म गरिरहेका राम्रा कामहरूको चाहिँ कन्टिन्युएसन चाहिँ हुन्छ नै, गर्नै पर्छ। र चाहिँ त्यो बाहेक जुन समेट्न नसकेका केही कामहरू छन् त्यसलाई चाहिँ मैले मुख्य एजेन्डा बनाएर अगाडि बढेको छु। त्यसमा चाहिँ नि तपाईँको पहिलो भनेको मैले चाहिँ आफूले जहिले पनि भन्ने गरेको छु, youth of Nepalese origin YONO भन्ने टास्क फोर्स बनाएर त्यसलाई चाहिँ नेपालबाट आउनुभएका युथहरू र यहाँ जन्मिनुभएका, हुर्किनुभएका र यहाँ सेटल हुनुभएका युथहरूको बिचमा एउटा चाहिँ प्रगतिशील पुलको रूपमा काम गर्ने, जसले चाहिँ नेपालबाट आउनुभएका भाइ बहिनीहरूले चाहिँ यहाँका युथहरूबाट कल्चर सिक्नुहुन्छ, हाम्रो कला संस्कृति सधैँ बचिराख्ने भयो त्यो गर्दाखेरि। र चाहिँ यहाँका भाइ बहिनीहरूबाट र साथीहरूबाट चाहिँ नेपालबाट आउनुभएकाहरूले चाहिँ एउटा तौर तरिका, यहाँ जिउने तरिकाहरू सिक्नुहुन्छ र यहाँ उहाँहरूलाई सेटलमेन्ट हुन चाहिँ सजिलो हुन्छ। त्यही भएर मेन कुरा के हुन्छ भने साथी बनाइदिने काम र बिचमा पुल बन्ने काम चाहिँ हामीले गर्छौँ। त्यो बाहेक Australian government and stakeholder liaison committee बनाएर हाम्रो समुदायलाई चाहिँ यहाँको लोकल गभर्मेन्टबाट, स्टेट गभर्मेन्टबाट, फेडरल गभर्मेन्टबाट कस्ता खालका सहयोगहरू लिन सकिन्छ त्यसलाई पनि पहल गर्ने हामी गर्छौँ। त्यो बाहेक चाहिँ विद्यार्थीका चाहिँ मुद्दाहरू धेरै छन्, उहाँहरूलाई चाहिँ एउटा प्रपर गाइडेन्सको खाँचो छ, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई समेट्नको लागि पनि हामीले चाहिँ पहल गर्छौँ। र विद्यार्थीको मुद्दालाई जहिले पनि निर्वाचनको बेलामा भोट माग्ने मात्रै एउटा प्रोपोगान्डा जुन बनाइन्छ त्यसको चाहिँ अन्त्य गर्ने चाहिँ मेरो चाहना छ।
हजुर, दिनेश पोखरेल जी चाहिँ अहिले प्रमुख हुनुहुन्छ तपाईँ को प्यानलबाट हुन त तपाईँले प्यानल नबन्नुहोस् पनि भन्छ।
दिनेश पोखरेल दाजु चाहिँ नै, दिनेश पोखरेल दाजु चाहिँ अहिले एनआरएन अस्ट्रेलियाको 19-21 कार्यकालको लागि उहाँ पनि एउटा चाहिँ प्रेसिडेन्टको उम्मेदवार चाहिँ हुनुहुन्छ।
हजुर हजुर
उहाँको एजेन्डा र मेरो एजेन्डा धेरै म्याच पनि गर्छ।
हजुर, किन यो, हजुर, किन यो टिममा तपाईँ रोज्नुभयो यो टिमलाई किन वाइ?
यो टिमभन्दा पनि मलाई उहाँको एजेन्डासँगै मेरो एजेन्डा पनि म्याच भएको हुनाले यो इलेक्सनमा मैले उहाँलाई समर्थन गरेको हो।
हजुर, र महिलाहरू हटाउनु भएको छ यो तपाईँहरूको टिम?
यस्तो छ, लाइक माइन्डेडमा हुनुहुन्छ धेरैजना महिलाहरू उम्मेदवार दिनुभएको छ। त्यो मध्येमा पनि तपाईँको चाहिँ एउटा उषा किरण बारिया बहिनी हुनुहुन्छ, जुन सचिवको उम्मेदवार हुनुहुन्छ होइन। त्यसपछि हाम्रो दिपा खुइकेल बहिनी हुनुहुन्छ, हाम्रो युथ फोरमको चाहिँ नि ट्रेजररको उम्मेदवार हुनुहुन्छ। त्यो बाहेक तपाईँको चाहिँ हाम्रो वुमेन फोरममा चाहिँ सबै उम्मेदवारहरू वुमेन हुनुहुन्छ। भनेपछि महिला त अटाएको छ त यिनीहरूमा।
हजुर, र अस्ट्रेलियामा विशेष त समस्या मैले तपाईँलाई भन्नुपर्छ, विद्यार्थीहरूका समस्याहरू धेरै नै छन् त्यहाँ। एआइबिटीकै अस्ति कुरा गर्दाखेरि पनि बिचली हुनुभयो, उहाँको भिजा नै नथपिने, यस्तो यस्तो विषयमा चाहिँ तपाईँ एउटा एजुकेसनल फिल्डमा पनि लामो समय भयो, लगभग 1 डिकेड तपाईँले काम गरिसक्नु भएको छ अस्ट्रेलियामा, राइट?
डेफिनेटली।
अब के सकिन्छ सल्भ गर्न सकिन्छ तपाईँको नेतृत्वमा?
हजुर,
उहाँहरूले चाहिँ राहत पाउँछन् त?
यस्तो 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 हुन्छ। मेन कुरा, मुख्य कुरा के हुन्छ भने ताम्राकारजी, अब एनआरएनको एउटा आफ्नो प्यारामिटर छ काम गर्ने है, एम्बेसीको आफ्नो काम छ एउटा छ, इमिग्रेसनको आफ्नो छ, सो सबैको काम चाहिँ आफ्नो आफ्नो फरक छ।
हजुर, ओके।
एनआरएन भनेको एउटा चाहिँ एउटा हामी सबैको एउटा हाम्रो समुदायको एउटा आवाज हो, प्रतिनिधि पात्र हो। यसले चाहिँ के गर्छ भने
सबैको आवाज बन्न सकिरहेको छैन विनोदजी, सबैको आवाज बन्न सकिरहेको छैन।
होइन, यस्तो हुन्छ, जब संस्था ठुलो हुँदै गर्दाखेरि तपाईँको चाहिँ सबैलाई नसमेटेको जस्तो देखिने हो होइन। सबैलाई चाहिँ कस्तो हुन्छ भने सबैलाई मलाई सबैलाई सबै कुरा चाहिन्छ, तर सङ्गठनमा सबै मान्छेले चाहिने एउटा आफ्नो पारिवारिक र आफ्नो चाहिँ व्यावसायिक समयलाई छुट्याएर समुदायलाई दिन आएको चाहिँ जुन समय छ त्यसबाट सबैले सबै कुरा एकैचोटि आजको भोलि जादुको छडी जसरी सल्भ त हुँदैन कहिले पनि है। र मान्छे बढ्दै गर्छ, संस्था ठुलो हुँदै जान्छ, समस्या जोडिँदै जान्छन्, त्यसको सोल्युसन पनि हुँदै जान्छ। यो यस अनगोइङ इकोसिस्टम चाहिँ चलिरहेको छ यो कुरा चाहिँ।
र जुन अहिले तपाईँहरूको एउटा भिजन छ, पक्कै पनि त्यो भिजनलाई अस्ट्रेलियामा बस्नुहुने अस्ट्रेलियनवासीले एक्सेप्ट गरिसक्नु भएको छ। भोलि तपाईँहरूको कोल्टोमा आउँछ।
अस्ट्रेलियामा बस्नुहुने नेपाली समुदायका हाम्रो मेम्बर्सहरूले यस हाम्रो चाहिँ तपाईँको जस्तो दोस्रो पुस्तालाई जोड्ने हाम्रो एउटा जुन पहलको कुरा भएको छ त्यसलाई पनि डेफिनेटली अब संस्थागत गर्ने कुराहरूमा चाहिँ हामीले इलेक्सनमा जितेर गएर तपाईँको त्यहाँ गएर अफिसियली काम गर्दाखेरि आफ्नो एजेन्डाजहरू चाहिँ हामीले के भन्छ त्यसलाई चाहिँ नि लागू गरेर त्यसलाई चाहिँ एउटा इम्प्लिमेन्टेसन फेजमा लान सक्छौँ।
ओके,
त्यो बाहेक चाहिँ नि अब आफ्नो अब जुन अब मसँग पनि उठ्नुभएका अरू प्रत्याशीहरू हुनुहुन्छ, उहाँको पनि आफ्नो एजेन्डा छ।
हजुर
डेफिनेटली उहाँले जित्दै गर्दा फेरि उहाँको आफ्नो एजेन्डाले प्रायोरिटिज पाउँछ। त्यही भएर पहिला उहाँले आफ्नो मान्छेले जसले पनि आफूले जित्दै गर्दाखेरि आफ्नो एजेन्डालाई प्रायोरिटी गरिहाल्छ।
हजुर। र विश्वका विभिन्न देशहरू पनि तपाईँ घुम्नुभएको व्यक्तित्व हो, कोरिया पनि आउनुभयो, जापान पनि आउनुभयो, पक्कै पनि एउटा किसिमको इन्टरनेसनल नलेज छ तपाईँसँग। अस्ति मात्रै भर्खरै नेपाल पनि अराउन्ड 6 मन्थ होइन बसेर आउनुभयो, त्यहाँको बारेमा अध्ययन गर्नुभयो।
6 मन्थ हजुर हजुर।
र अब अस्ट्रेलियामा चाहिँ विद्यार्थीहरू आउने क्रम पनि अत्यधिक छ होइन, र अस्ट्रेलियाबाट पनि अब एउटा राम्रो प्रडक्टको रूपमा एउटा भनौँ न धेरै कुराहरू बुझिसकेपछि नेपालतिर जाने, नेपालमै गर्ने भन्ने सोच मेन्टालिटी पनि बनाइरहेका युवाहरू पनि होलान्। यो कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईँले कसरी म्यानेजमेन्ट गर्न सकिन्छ तपाईँहरूको नेतृत्वमा?
यस्तो हुन्छ, अब अस्ट्रेलियामा चाहिँ नि नेपाली स्टुडेन्टहरू धेरै जसो आउने भनेको हामी स्टुडेन्ट नै भएर आउने हो होइन। अनि अब अस्ट्रेलियाको चाहिँ यहाँको पढाइ तौर तरिका धेरै कुरा चाहिँ म्याच हुने भएको हुनाले यहाँ चाहिँ मान्छेहरूले विद्यार्थीहरूको आकर्षण छ, आउनु पनि सजिलो छ, यहाँ आएर पढ्न पनि अङ्ग्रेजी भाषामै पढाइ हुने भएको हुनाले पढ्न पनि सजिलो छ, अनि करियरको लागि चाहिँ एउटा राम्रो गन्तव्य पनि हो अस्ट्रेलिया।
ओके।
त्यही भएर चाहिँ मेन कुरा भनेको चाहिँ नै यो स्टुडेन्टहरूको हब हो।
यहाँ आइसकेपछि देश मनपर्छ, ठाउँ मनपर्छ, त्यसपछि उहाँहरूलाई चाहिँ यहाँ आएर बस्नु, सेटलमेन्ट हुनु मनपर्छ। बिस्तारै त्यो प्रोसेस हो, होइन? अब तपाईँको प्रश्न चाहिँ के समस्यातिर थियो, के भन्नुभएको थियो?
हजुर, मैले अस्ट्रेलियामा पनि अब धेरै विद्यार्थीहरू छन्, धेरै मान्छेहरू नेपाली वासीहरू छन्, उनीहरूले चाहिँ नेपालतिर पनि लगानी गर्ने, नेपालतिर चाहिँ जाने एउटा सोच पनि बनाइरहेका हुन्छन् होइन। र नेपालमा तपाईँ जानुभयो, त्यहाँबाट अहिले नेपालबाट अस्ट्रेलिया जानेहरूको पनि एउटा भिड छ र कसरी व्यवस्थापन गर्न सकिन्छ त? पक्कै पनि नेपालतिर फर्काउनेहरू नेपालमा चाहिँ आइडियाहरू तपाईँले केही दिइराख्नु भएको छ, यहाँ यसरी व्यापार व्यवसाय गर्न सकिन्छ यसो?
तपाईँले होइन, तपाईँ आफै पनि इन्भल्भ हुनुहुन्छ। हामी आमाले बोलाउनु भयो अभियान मार्फत चाहिँ नि हामीले चाहिँ नि धेरै चाहिँ नि हामीले कार्यहरू गरेको छौँ। ब्रेन ड्रेन, स्किल ड्रेनको कुराहरू, लेबर ड्रेनको कुराहरू हामीले चाहिँ नि के अरे जनमानस सम्बन्ध के अरे माथि चाहिँ हामीले चाहिँ एउटा के भन्छ आई ओपनरको रूपमा चाहिँ हामीले चाहिँ धेरै लामो समयबाट काम गरिरहेको छौँ। तपाईँ आफै पनि इन्भल्भ हुनुहुन्छ, हामीसँग सँगै काम गरिरहेको, सहकार्य गरेका छौँ। त्यस्तै अब एनआरएन त्यही कुराहरूलाई कति कुराहरू चाहिँ हामीले एनआरएन ठुलो संस्था भएको हुनाले यस संस्था मार्फत चाहिँ हामीले चाहिँ यसलाई के भन्छ संस्थागत गर्नुपर्ने पनि हुनसक्छ, होइन? त्यसको लागि पनि हामीले चाहिँ यो कार्य समितिमा गएर हामीले अहिले जुन बाहिर बसेर गरेका कामहरू कतिलाई संस्थागत पनि गर्ने काम चाहिँ हामी गर्छौँ।
हजुर, र अहिले आइसिसीले कसरी हेरिरहेको छ यो चुनावलाई एनसिसीको?
डेफिनेटली अस्ट्रेलिया भनेको तपाईँको आफैमा सबैभन्दा धेरै के भन्छ मेम्बर्स भएको देश भएको छ अहिले। अब आइसिसीको अब इलेक्सन पनि अक्टोबरमा आउँदैछ भनेपछि यसलाई डेफिनेटली एकदम हाई इम्पोर्टेन्सका साथ हेरिएको पनि छ, होइन? र यहाँ पनि किनभने सुरुवातीको फेजबाटै अस्ट्रेलिया भनेको जहिले पनि एनआरएनको संस्थाको लागि, आइसिसीको लागि जहिले पनि हब नै थियो। र अहिले झन् मेम्बर्सको सङ्ख्या प्लस तपाईँको चाहिँ भोलि आइसिसीमा प्रतिनिधित्व गर्ने सङ्ख्याले पनि गर्दाखेरि क्यापेबिलिटीले गर्दा अस्ट्रेलिया अहिले चाहिँ सबैको नजरमा छ।
हजुर, र चुनाव एकदमै शान्तिपूर्ण तरिकाले सम्पन्न हुनेछ, विश्वस्त बनाइदिनुहोस् अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण।
चुनाव डेफिनेटली नै अब हामी विदेशमा आइसकेका छौँ, अब चुनावमा शान्तिपूर्ण तरिकाले यो सम्पन्न हुनुको अरूको उपाय नै छैन यसमा।
हजुर
त्योभन्दा पनि अरू त के हुनै सक्दैन। शान्तिपूर्ण नै हुन्छ चुनाव, जहिले पनि शान्ति नै हुन्छ, सौहार्द हुन्छ।
हजुर, र विनोदजी, धेरैले अहिले मलाई प्रश्न पनि गरिरहेका छन् होइन, विनोद पौडेलजीले चाहिँ अहिले युथ कोअर्डिनेटरको रूपमा किन यो चुनावमा, योभन्दा अगाडि तपाईँ मौन बस्ने मान्छे हो, त्यति खासै यो एनआरएनए भनेपछि अलिक टाढा बस्ने मान्छे हो, तपाईँले त्यो बेला एक्सर्साइज गर्नुपर्छ भन्ने सोच्नु पनि भएन।
होइन,
यो पालि
एनआरएनबाट म कहिले पनि टाढा थिएन। एनआरएनका हरेक कार्यहरूमा साथमा
टाढा टचमा हुनुहुन्थ्यो तर पदको लागि कुनै पोजिसनको लागि भिडेको त यो पहिलोचोटि होला नि।
डेफिनेटली, किनभने मैले जुन चाहिँ अब सबै काम एनआरएनले राम्रै गरिरहेको छ। अनि जुन दोस्रो पुस्ता र पहिलो यो जुन नेपालबाट आउने दोस्रो पुस्ताको बिचमा, हाम्रो यहाँको दोस्रो पुस्ता र उताबाट आउने दोस्रो पुस्ताको बिचमा जुन पुल बन्ने कामहरूदेखि लिएर विद्यार्थीको मुद्दाहरूलाई चाहिँ म आफू पनि युथ एक्टिभिस्ट भएर धेरै कुराहरूमा लागेको हुनाले मैले एड्रेस गर्न सक्छु भन्ने नै मैले चाहिँ एउटा तपाईँको चाहिँ विचार लिएर र जुन आफूले पहिला बाहिरबाटै बसेर गरिरहेको कामहरूलाई संस्थागत गर्न सक्छु भन्ने हिसाबले, जसले गर्दा चाहिँ एनआरएन संस्थाको गरिमा अझै बढोस् भन्ने रूपमा मेरो आफ्नो चाहिँ इन्भल्भमेन्टले गर्दा संस्थालाई राम्रो हुन्छ भने why not, एकचोटि म भित्रै रहेर काम गर्छु भनेर मैले उम्मेदवारी चाहिँ दिएको हो।
हजुर विनोदजी, आज तपाईँ अलिकति विशेष रूपले लगभग 1 डिकेड भयो तपाईँले यो एजुकेसनल फिल्डमा पनि अस्ट्रेलियामा नेपाली युवाहरू आउने र अस्ट्रेलियाबाट नेपाल जाने र तपाईँ एकदम नजिकबाट तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ होइन। र धेरै विद्यार्थीहरूलाई पनि, विद्यार्थीहरूका पनि अलिकति अहिले चाहिँ एउटा एक्सपेक्टेसन त्यस्तो होला, पक्कै पनि केही भनिदिनु भयो भन्ने। र कस्तो छ अस्ट्रेलिया, कस्तो डेस्टिनेसनको रूपमा छ नेपालका लागि चाहिँ अहिले?
अस्ट्रेलिया ब्युटिफुल। यहाँ तपाईँको चाहिँ यहाँ आएर पढेर यहाँ बिस्तारै सेटल हुन्छु भन्नको लागि राम्रो डेस्टिनेसन हो। वेदर वाइज हेर्नुभयो भने जताबाट हेरे पनि अस्ट्रेलिया चाहिँ वेलकमिङ र चाहिँ कम्फर्टेबल कन्ट्री हो। म आफू पनि पढ्न आएको, मलाई मन पऱ्यो, म यहीँ बसेँ।
पहिलेको तुलनामा अहिले चाप बढ्दो छ कि कस्तो छ अस्ट्रेलिया आउने युवाहरूको?
यस्तो हो, चाप त डेफिनेटली नेपालीहरूको प्रमुख, नेपाली विद्यार्थीहरूको प्रमुख आकर्षण नै बनेको छ अस्ट्रेलिया भनेपछि त चाप त बढिहाल्ने भयो। पहिला कुनै जमानामा युरोप अमेरिका थियो भने अहिले अस्ट्रेलिया छ।
र अस्ति मात्रै हामी त्यहाँ बेला बेलामा सुन्छौँ, त्यहाँ अस्ति मात्रै रवि लामिछाने दाइ जानुभएको थियो, एकदमै समस्याहरू त धेरै देखिए त त्यहाँ। के ती समस्याहरू समाधान गर्नका लागि त्यहाँका समुदायहरू छैनन्, एनआरएनए छैन अस्ट्रेलियामा, अस्ट्रेलियाको एम्बेसी।
समस्याहरू धेरै देखिएका तपाईँ हजुर हजुर हजुर
छैनन्, एम्बेसीले गर्नुपर्ने काम होइन।
यस्तो हो, मेन कुरा के हुन्छ भने तपाईँले जुन पत्रकार आउनुभएको थियो नेपालबाट, पत्रकार साथी, उहाँको कार्यक्रममा उठेका कुराहरू भन्नुभयो होइन। अब त्यसमा यस्तो हुन्छ, अब उहाँ पनि समुदायको लागि सहयोग गर्दै हिँड्नुभएको एउटा योद्धा हो। उहाँ पनि कम काम आफ्नो तर्फबाट उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँप्रतिबाट चाहिँ जुन एउटा स्टुडेन्ट युथहरूलाई एउटा ठुलो आशा थियो र उहाँ यहाँ आउँदै गर्दाखेरि त्यो भडास निक्लेको हो। त्यो तपाईँले भिडियोमा हेरे जस्तो चाहिँ नि सायद नहुन सक्छ अथवा त्योभन्दा भए भए पनि हुनसक्छ, तर त्यसलाई कसरी प्रस्तुत गरियो र कसरी चाहिँ अगाडि आयो, कसरी बुझियो भन्ने कुरा हो। सोचेको जस्तो एकदमै नराम्रो पनि छैन र चाहिँ एकदमै नराम्रो छ भनेर चाहिँ हामी ढुक्क भएर बस्ने स्थिति पनि छैन। हामी आउँदाखेरि नै आफै सेल्फ अवेर भएर आउनुपर्ने धेरै कुराहरू छ। त्यसको लागि चाहिँ डेफिनेटली अब एनआरएन संस्था चाहिँ एउटा आफूमा एउटा विद्यार्थीहरूले आफैले अभिभावक संस्था मानिसकेपछि यो संस्थाबाट विद्यार्थीहरूलाई चाहिँ एउटा टेवा पुग्ने खालको करियर ओरिएन्टेड, उहाँहरूलाई चाहिँ सेटलमेन्ट ओरिएन्टेड कुनै प्रोग्रामहरू ल्याउनको लागि चाहिँ हामी पहल गर्छौँ भनेर नै युथ नेपालबाट आउनुभएका भाइ बहिनी जुन युथ छ सेकेन्ड जेनेरेसन र यहाँ जन्मिनुभएका हुर्किनुभएका युथको प्लस अब जुन यहाँ विद्यार्थीहरू जुन अहिले यहाँ बसिराख्नुभएको विद्यार्थीहरूको सबैको बिचको चाहिँ प्रगतिशील पुलको रूपमा काम गरेर उहाँहरू सबलाई चाहिँ एउटा सँगै एउटा आउने थलो बनाउन सक्यो भने, उहाँहरू सबैले चाहिँ एउटा एकअर्कामा चाहिँ इन्टरेक्ट गर्न सक्ने वातावरण बनायो भने उहाँहरू एकअर्कामै परिपूरक हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी एउटा साथी चाहिँ बन्छौँ।
हजुर, र अस्ट्रेलियाबाट अस्ट्रेलियामा जानका लागि धेरैले चाहिँ मेन्टालिटी बनाइराख्नु, मलाई पनि भनिराख्नु भएको छ, अस्ट्रेलिया जानको लागि चाहिँ राम्रो छ कि छैन, कस्तो छ अस्ट्रेलियामा भनेर सोधिराख्नु पनि भएको छ होइन। तर म अलिकति यो सोध्न चाहन्छु र नेपालमा अहिले स्टडी गरिराख्नुभएका +2 कम्प्लिट भइसकेपछि पक्कै पनि हायर एजुकेसनको लागि चाहिँ अस्ट्रेलिया प्रायः जसो रोज्छन् होइन, र त्यहाँ कुन चाहिँ ठाउँमा चाहिँ कुन फ्याकल्टीमा चाहिँ राम्रो होला उनीहरूको भविष्य, त्यहाँ अस्ट्रेलिया गइसकेपछि उनीहरूले कसरी चाहिँ आफ्नो लाइफ?
यसो हुन्छ आफ्नो होइन, कुन फ्याकल्टी भन्दा पनि मान्छेले चाहिँ आफ्नो के अरे मेन कुरा के हुन्छ भने तपाईँको चाहिँ उहाँले विद्यार्थीले आफू के बन्ने, आफू के गर्ने, त्यही भएर चाहिँ नि आफ्नो प्लान गरेर करियरको प्लान गरेर हिँड्नुहुन्छ।
हजुर,
तर यो विषय पढ, त्यो विषय पढ भनेर कसैलाई पनि भन्नु चाहिँ मिल्दैन होइन। उहाँको आफ्नो लाइफको प्लान हुन्छ। तर अस्ट्रेलियामा आउँदै गर्दाखेरि हरेक किसिमको तपाईँको चाहिँ नि जुन एउटा भेट कोर्सेसहरू हुन्छ, भोकेसनल एजुकेसन ट्रेनिङ कोर्सेसहरूदेखि लिएर हरेक किसिमका कोर्सहरूको लागि अस्ट्रेलिया राम्रो गन्तव्य हो। युनिभर्सिटी कोर्सेसको लागि राम्रो छ होइन। झन् अब हाम्रै नेपाली समुदायका चाहिँ धेरै एकदम दिग्गज व्यक्तिहरूबाट चाहिँ भेट कलेजेसहरू पनि सञ्चालन छ भनेपछि हामीलाई धेरै कुरा सपोर्ट छ। नेपालीहरूको विद्यार्थीहरूको लागि यहाँ जतिको सजिलो ठाउँ त अन्त छैन जस्तो लाग्छ मलाई त सेटलमेन्ट हुनुलाई।
र मेन्टालिटी कस्तो बनाएर आउनुपर्छ अस्ट्रेलिया?
म पढे जे पनि गर्न सक्छु।
धेरै धेरै कमाउन सकिन्छ भन्ने छ नि त मान्यता।
होइन होइन, विद्यार्थी होइन, कमाउने कुरातिर पढ्ने बेलामा पढ्ने हो, जुन बेलामा जे गर्ने हो मान्छेले त्यही गर्ने हो। पढ्ने बेलामा पढ्ने हो, कमाउने बेलामा कमाउने हो, करियरमा जागिर खोज्ने बेलामा जागिर खोज्ने हो। हरेक कुरा यो बेला जुन बेलामा जुन गरिन्छ, जुन उमेरमा जे जरुरी छ त्यो गर्नुपर्छ। एकैचोटि तपाईँको 18 वर्षको भाइ बहिनी ल्याएर म चाहिँ गएर एकदम ठुलो बिल्डिङ पनि खडा गर्छु, म डिग्री पनि भ्याउँछु भनेर आउँछ भने गलत हुन्छ। भोलि चाहिँ त्यसले ठुलो समस्या आउन सक्छ। त्यही भएर आफ्नो लाइफलाई एउटा सेगमेन्टेसन गर्न सक्नुपर्छ, आफ्नो चाहिँ टाइम म्यानेज गर्नु पऱ्यो, आफ्नो चाहिँ धेरै कुराहरू चाहिँ मिलाउनुपर्छ। त्यही भएर चाहिँ एकैचोटिमा नेपाल अस्ट्रेलिया आउनु बित्तिकै ठ्याक्क डलर टिप्छु, चाहिँ 18 वर्षको उमेरमा आएर 19 वर्षमा चाहिँ म गर्छु भनेर हुँदैन। यहाँ आएपछि 18 वर्षमा आएपछि पढ्ने हो, 22-23 वर्षमा उहाँहरूको पढाइ सकिन्छ, त्यसपछि करियर सुरु हुन्छ अनि सेटलमेन्ट सुरु हुन्छ। यो फेजमा जानुपर्छ। एकैचोटि ठुलो कुरा चाहिँ एकैचोटि त्यो तपाईँको सपना देख्नु देखाउनु सबै कुरा गलत हो।
हजुर, अस्ट्रेलियामा विनोदजी एउटा सुसाइड केसहरू पनि धेरै छन्।
समयअनुसार चल्नुपर्छ।
अब तपाईँको समुद्री किनारमा गएर युवाहरू प्रायः डुब्ने गरेका छन्। यो विषयमा तपाईँहरूको ध्यान आकर्षित भएको छैन अहिलेसम्म?
होइन, डेफिनेटली हाम्रो एनआरएन संस्था मात्रै नभइकन अरू अरू पनि एकदम युवा संस्थाहरू छन्, अरू सामाजिक संस्थाहरू छन्, सबैले यो कुरामा जहिले पनि सबैजना हामी साथ साथ हिँडेका छौँ। किनभने हामी भनेको हिमाल पहाड रुख चढेको मान्छेहरू यहाँ आएर समुद्रमा खेल्ने हाम्रो जीवन छैन। हामी त त्यति धेरै फ्रेन्डली छैनौँ, we are not sea friendly. तर चाहिँ नि त्यसको लागि चाहिँ नि चाहिने चाहिँ नि तपाईँको जनचेतनाहरूका मूलक कार्यक्रमहरू चाहिँ हाम्रो सङ्घ सङ्गठनबाट भएको छ, धेरैबाट एनआरएन पनि भएको छ। प्लस त्यो बाहेक चाहिँ विद्यार्थीले आफूले पनि म पानीमा जाँदैछु भन्दा त्यो पानीको लागि म तयार छु कि छैन अथवा कस्तो कस्तो अवस्था हुनसक्छ भनेर आफू पनि अवेर हुनु जरुरी छ। र सुसाइडको केसमा, डिप्रेसनको केसमा चाहिँ नि त्यही मैले अघि भने नि तपाईँलाई, एकैचोटि चाहिने भन्दा बढी एक्सपेक्ट गरेर आएपछि फ्रस्ट्रेसन भनेको चाहिँ हाई एक्सपेक्टेसन होइन गऱ्यो, त्यसपछि केही पनि भएन भने फ्रस्ट्रेसन हुन्छ।
होइन? त्यसपछि त्यतिखेर चाहिँ जुन फ्रस्ट्रेसन भएको बेलामा प्रपर गाइडलाइन्स भएन भने मान्छे आफूलाई चाहिँ मार्छ है। त्यही भएर चाहिँ हामीले जहिले पनि, मैले तपाईँ अघि नैबाट भने, मेरो एजेन्डाजमै मैले आफू भनेको छु, उहाँहरूको साथी बन्ने, उहाँहरूको दुःख सुखको साथी बन्ने, परिपूरक बन्ने, एउटा प्रगतिशील पुल बन्ने भन्ने कुरा हो।
हजुर, र हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ विनोदजी। यो एनसिसीको चुनाव अस्ट्रेलियाको जुन अहिले अब चुनावको मिति भोलि तय भइसकेको छ, आजसम्म पक्कै पनि एउटा ठुलो दौडधुप देखियो, यो बिचमा के पाउनु भयो?
डेफिनेटली होइन, मलाई पाउन त मैले धेरै कुरा पाएँ, मैले पाउन त धेरै कुरा पाएँ, तर एनआरएनको चुनावमा चाहिँ नि जुन एउटा जुन हाई एक्सपेक्टेसन, जुन तडक भडक अलि बढी भइरहेको छ देशभित्र, जुन पनि देशमा एनआरएनको चुनावमा हुन्छ, त्यो कुराहरू चाहिँ अलिक कम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन।
के पाउनु भयो? पक्कै धेरै धेरै इन्टरेक्सन भयो।
त्यसपछि त्यो बाहेक चाहिँ नि यसमा यसलाई अलिकति मितव्ययी रूपमा चाहिँ संस्थालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ, किनभने नत्र भने यो फेरि भोलि पर्सि बिजनेसम्यान्स क्लब मात्रै हुनसक्छ होइन। त्यसको लागि पनि हामीले अहिले नै यो ठुलो चाहिँ एउटा एक्सिडेन्ट हुनुबाट बचाउनुपर्छ। त्यसको लागि चाहिँ हामी जस्तो युथहरू चाहिँ अगाडि बढेर संस्थालाई चाहिँ सर्भ गर्ने, आफ्नो एजेन्डाजहरूलाई अगाडि ल्याउने, गफमा मात्रै ल्याउने एजेन्डाज होइन कि एउटा काम गर्ने प्र्याक्टिकल खालको एजेन्डाजहरू, चुनावको लागि मात्रै भाषण होइन, काम गरेर चाहिँ संस्थालाई चाहिँ सपोर्ट हुने खालको, सानै बरु एउटै काम किन नगर्ने, प्रपरली गर्ने खालको चाहिँ एजेन्डाजहरू जसले लिएर आउँछ त्यसले संस्थालाई राम्रो गराउँछ। र भोटर्सहरूले पनि सायद भोट दिने बेलामा चाहिँ यस्तो कुरा याद गर्नुपर्छ कि यो मान्छेको एजेन्डाज कतिको प्र्याक्टिकल छ, यो मान्छे के हो, यसको ब्याकग्राउन्ड के हो, यसले के गर्न सक्छ सक्दैन, अथवा यो जुन पोस्टमा उठेको छ त्यो पोस्टको लागि यो मान्छे फिट छ कि छैन भनेर हामी जस्तो चाहिँ बाहिर विदेशमा आइसकेका एउटा चाहिँ अलिकति दिमाग भएका चाहिँ हामी छौँ। र त्यसले चाहिँ नि नेपालमा हुनुभएका जुन हाम्रो चाहिँ त्यति राम्रो चाहिँ वेल लर्नेड फ्यामिलीबाट हामी यहाँ आएको हुन्छ, नेपालमा हामी राम्रै परिवारबाट मान्छे विदेश आएको छौँ र त्यहाँदेखि त्यति भएर यहाँ आएर पनि एक्स्ट्रा नलेज एक्सपोजर लिइसकेका मान्छेले अभियसली ब्लाइन्ड भोटर्सको पनि हुँदैन, मिलाएर चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। र
हजुर, र भोलिको चुनावका लागि पक्कै पनि धेरै मान्छेहरू आज नै तयारी अवस्थामा बसेका छन् होला।
तयारी अभियसली मतदाताहरू।
तपाईँ पनि आफै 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 भोलि विनोद पौडेल जीको जित निश्चित छ।
हेर्नुहोस्, मैले तपाईँलाई भने मेरो एजेन्डाजहरूले जितिसकेका छ सेकेन्ड जेनेरेसन फ्रेन्डली कुरामा। त्यो भनेको मेरो हजुर
युवाले के भन्दै हुनुहुन्छ अस्ट्रेलियामा? युवाले के भन्दै हुनुहुन्छ अस्ट्रेलियामा तपाईँको विषयमा?
युवाले एनआरएनले चाहिँ युवा फ्रेन्डली होस् भन्ने छ, त्यसमा त्यो नै मेरो एजेन्डाज भएको हुनाले सायद उहाँको आवाज मैले बोलेको जस्तो लाग्छ।
आश्वासन छोडेर भोलि नबिर्सिने काम गर्नुभयो भने विनोदजी पक्कै पनि युवालाई नै धोका दिएको महसुस हुन्छ पछि।
होइन, त्यस्तो एजेन्डाज मैले भने म आफै पनि तपाईँलाई थाहा छ नि, आमाले बोलाउनु भयो अभियान मार्फत चाहिँ नि नेपालको जुन कनेक्सन, नेपालप्रति हामीले देखाएको भावनाहरू कनेक्ट गर्नुपर्छ भन्दा युथहरू चाहिँ मिलेर काम गरिरहेको छु भने तपाईँ चाहिँ अब यहाँ आइसकेको जुन सेकेन्ड जेनेरेसन हुर्किरहेको छ उहाँहरूको बिचमा पनि जुन एउटा चाहिँ एड्रेस गर्नुपर्ने जुन एउटा इस्यु छ, नत्र म कुनै पनि कार्यकालमा कुनै पनि म कुनै पोस्टमा नरहेर एनआरएनमा सपोर्ट गरेर काम गरिरहेको मान्छे योचोटि चाहिँ नि अब हामी नेपालको लागि चाहिँ स्किलहरू ब्रेनहरूको लागि चाहिँ रिटर्न गर्ने कुरामा छौँ भने यहाँ आइसकेका भाइ बहिनीहरूको लागि एड्रेस गर्नको लागि भनेपछि त्यो उहाँहरूको नै आवाज बन्दैछु भनेपछि सायद I think उहाँहरूलाई फ्रस्ट्रेसनको बाटो कहीँ पनि हुँदैन, किनभने म आफू यहाँ रहेर देशको बारेमा सोच्ने र देश र यहाँ आइसकेकालाई पनि यहाँ सेटलमेन्ट र यहाँ उहाँहरूको साथी बन्न खोज्ने मान्छे, सायद म जहिले पनि उहाँहरूकै आवाज उहाँहरूकै साथमा छु। त्यही भएर I think I'm always liked and loved by everyone यो केसमा चाहिँ।
ओके, र अन्तिममा भोलिको चुनाव एकदमै निष्पक्ष रूपले, भव्य रूपले होइन, र उहाँहरूको पक्कै पनि आवाजलाई सम्बोधन गर्ने गरी र त्यो रेस्पेक्ट खालको चाहिँ देखिनेछ भनेर विश्वस्त पारिदिनुहोस् दादा जाँदा जाँदै।
यस्तो छ, पहिलो कुरा त म डेफिनेटली यो लाइभमा हेरिराख्नु भएको र यसपछि रेकर्डेड पनि हेर्नुहुने सबैलाई चाहिँ नि पहिला त म भोलिको इलेक्सनमा एउटा कुशल नेतृत्व चयन गर्न चाहिँ तपाईँहरूको जिम्मा हो, भोटर्सहरू जसले हेर्नु भएको छ। किनभने हामीले यो काम भएन त्यो काम भएन भनेर भन्छौँ होइन, लास्टमा चाहिँ नि इलेक्सनको बेलामा हामीले भोट दिने बेलामा अलिक वाइज डिसिजन नगर्दाखेरि संस्था जहिले पनि पछाडि पछाडि पर्छ। त्यही भएर प्लिज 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 भोलि जुलाई 6 को दिन शनिबार छ, छुट्टीको दिन पनि छ, धेरैजना तपाईँहरू छुट्टीमा हुनुहुन्छ, सकेसम्म धेरैजना धेरै मतदान केन्द्रमा अथवा तपाईँहरू अनलाइन कुन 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 तपाईँहरूको चाहिँ व्यवस्था छ, त्यसैले नै सकेसम्म कुशल नेतृत्व जसले चाहिँ नि केही गरिसकेको छ, केही गर्नेवाला छ र जुन त्यो जुन पोस्टमा आफूलाई उम्मेदवार खडा गरेको छ त्यसमा राम्रो मान्छेलाई चाहिँ तपाईँहरूले भोट दिन कन्जुसाइ नगर्नुहोस्, किनभने एकछिनको लय लय र चुनावी चाहिँ माहौलमा मात्रै एउटा डिसिसन नगर्नुहोस्, तपाईँहरूको वाइज डिसिसन गर्नुहोस्, किनभने 2 महिनाको जुन टाइम फ्रेम त्यो उम्मेदवारहरू तपाईँ सबै हेरिसक्नु भएको छ।
पहिला इन्ट्रेस्ट देखाएदेखि लिएर तपाईँको आजको इलेक्सन दिवसमा आउँदा यो लामो समय छ, यतिन्जेलसम्म तपाईँहरूको माइन्ड मेकअप पक्कै पनि भएको छ। त्यही पनि एउटा जातीय राजनीतिक दल अथवा यस्ता यस्ता कुराहरू रङ विभेद नगरिकन भोलि सही नेतृत्व, कुशल व्यक्तिहरूलाई कुशल सही ठाउँमा तपाईँहरूले चाहिँ right people in the right place राख्ने जिम्मा तपाईँहरूको र चाहिने तपाईँहरूले राखिसकेपछि काम गरेर सङ्गठनलाई चाहिँ एउटा मजबुत बनाएर देश प्रदेश सबै कुरा जोड्ने हामी जहाँ छौँ त्यो ठाउँबाट चाहिँ हाम्रो यहाँ हुर्किएका भाइ बहिनी, नेपालबाट आउनुभएका भाइ बहिनी लगायत नेपालमा रहेका युवाहरू सबैको आवाज बन्ने काम छ मेरो। र चाहिँ प्लिज
आमाले बोलाउनु भयो भन्ने अभियानको प्रमुख हुनुहुन्छ, तर चुनाव पनि लड्दै हुनुहुन्छ भनेर प्रश्नहरू पनि आइरहेका छन् धेरै। त्यसलाई चाहिँ अलिकति सर्टकटमा भन।
सायद
हजुर,
त्यो मैले सायद अघि नै पनि मैले कभर गरिसकेँ, किनभने आमाले बोलाउनु भयो अभियान is a sole concept के भने नेपालमा रहेको चाहिँ हाम्रो ब्रेन स्किल ड्रेनको जुन भइरहेको छ त्यसलाई चाहिँ एड्रेस गर्ने कुरा हो।
ओके
त्यसलाई चाहिँ हामी गरि पनि रहेका छौँ। र चाहिँ यो मेरो उम्मेदवारी भनेको चाहिँ एनआरएन अस्ट्रेलियामा जुन नेपालबाट आउनुभएका भाइ बहिनी, यहाँ हुर्किराख्नुभएका भाइ बहिनी र चाहिँ अहिले चाहिँ यहाँ पढिराख्नुभएका भाइ बहिनी जुनहरू हुनुहुन्छ, युवा जुन एउटा जमात छ, उहाँहरूको आवाज बनेर यो सङ्गठन मार्फत उहाँहरूलाई पनि सपोर्ट हुने खालको काम गर्न अगाडि बढेको। यो कुरामा चाहिँ कुनै यो बाजिएको कुरा छैन, यो क्लियर छ। जता गए म युवाको आवाज हो, जता गए हामी नेपाली जुन नेपाली रगत बोकेका, हामी नेपाली एनर्जी बोकेका युवाहरूको आवाज हो। I think मैले झन् मेरो यो उम्मेदवारीले झन् अझ बुलन्द एउटा आवाज के दिन्छ भने नेपालको लागि केही गर्नुपर्छ भनेको हामी व्यक्तिहरू यहाँ सङ्गठनमा चाहिँ अगाडि आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भने भोलि यही सङ्गठन मार्फत त्यही हाम्रो अभियानका कति कार्यहरू पनि संस्थागत भएर अगाडि बढेर झन् अझ सहज सहज हुन्छ जस्तो लाग्छ। स्किल ट्रान्सफरका कुराहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ धेरै कुरामा सायद I think यो परिपूरक हुन्छ जस्तो लाग्छ। यो कुरा बाजिने कुरा चाहिँ कहीँ पनि मैले देख्दिनँ। देखिएको भए प्लिज मलाई चाहिँ I always listen to people, so मलाई चाहिँ you can always ask me questions any time.
Okay. विनोदजी, तपाईँ पक्कै पनि एउटा युवाको मनमा बस्न सफल हुनुभएको छ। पछिल्लो समयमा धेरै कन्ट्रीहरू पनि धाउनुभयो, धेरै कुराहरूमा चाहिँ एउटा पोख्त पनि हुनुहुन्छ।
हजुर।
र यो जुन अहिलेको उम्मेदवार जुन यो के अरे युथ कोअर्डिनेटरको रूपमा तपाईँ उठ्नुभयो, पक्कै पनि त्यसको लागि तपाईँ योग्य व्यक्ति हुनुहुन्छ भन्ने मलाई पनि त्यसमा म दृढ छु। तपाईँको कार्यकालमा तपाईँले काम गर्न सक्नुहुनेछ, एउटा त्यस्तो खुबी भएको व्यक्तित्व पनि हो। र आजको यो विशेष लाइभमा आफ्नो महत्त्वपूर्ण समय पनि दिनुभयो, म तपाईँलाई विशेष धन्यवाद र विजयका लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु।
Thank you very much SBG and OS Nepal टिमलाई। मलाई चाहिँ नि यसरी तपाईँले चाहिँ भोलि यो चुनावको पूर्व सन्ध्यामा आज अब 24 घन्टा पनि छैन चुनावको रिजल्ट आउनलाई, चुनाव भोलि हुन्छ, सुरु हुन्छ, 24 घन्टाभित्र रिजल्ट पनि आइसक्छ। त्यो बेलामा तपाईँहरूले चाहिँ यसरी मलाई बोलाएर मेरो भोटर्सहरू मार्फत, मेरो मेम्बर्सहरू मार्फत, यो मेम्बर्सहरू माझ चाहिँ तपाईँले मलाई पुऱ्याइदिनु भएको छ, त्यसको लागि तपाईँ लगायत ओएस नेपालको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र अस्ट्रेलियाका तमाम जुन एनआरएन अस्ट्रेलियाका मेम्बरहरू भोलि जुन जसै चुनावमा भोट हाल्दै जानुहुन्छ, प्लिज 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 सो विवेक प्रयोग गर्नुहोस्, लहलहीमा होइन। तपाईँले चाहिने आफ्ना छोराछोरी, आफ्नो समाजमा रहेका युवाहरूको भविष्य सोचेर र चाहिँ संस्थाको चाहिँ सस्टेनेबिलिटी सोचेर चाहिँ भोट गरिदिनुहोस्। It is not necessary that I have to win, but the people who are really working and then people who are already contributing in the community should work, get the chance to serve. सायद म पनि त्यसमा पर्छु। तपाईँहरूले चाहिँ नि भोलि भारी बहुमतका साथ चाहिँ मलाई विजय गराइदिएर भोलि चाहिँ पर्सिको दिनमा अथवा तपाईँसँग चाहिँ एसबिसीसँग यसरी नै इन्टरभ्यू आउँदाखेरि मेरो विजयी इन्टरभ्यू यसरी नै म दिन पाऊँ। र त्यो मतलब यसको होइन कि म हारेर हराउँछु भनेको होइन। म हारे पनि मेरो आफ्ना एजेन्डाजहरूमा म दिनौँ काम गरेको मान्छे हुँ। वर्षौँदेखि चाहिँ मेरो एजेन्डाजहरूमा म काम गरिरहेको छु, तपाईँहरू देख्नु भएको छ। एसबिजीले पनि यो इन्टरभ्यूमा बेला बेला भनिसक्नु भएको छ। र त्यही एजेन्डाजहरूलाई संस्थागत एनआरएन एउटा ठुलो संस्था भएको हुनाले त्यसै मार्फत चाहिँ संस्थागत गराउनको लागि म आएको छु। म तपाईँहरूको आवाज हो, please vote for me.
Okay, thank you so much Binod पौडेलजी।
Thank you very much.
दर्शक महानुभावहरू, ओएस नेपालको यो विशेष लाइभ कस्तो लाग्यो? जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ। पक्कै पनि धेरै प्रतिक्रियाहरू पनि आए। म सबैलाई जो विश्वभरबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूका प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि osnepal@gmail.com र hptamrakar.osnepal@gmail.comमा पठाउनुहोला र म एचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।